सरकारले जसरी अहिले पछिल्लो पटक उखु किसानहरू माइतीघर मण्डलामा आन्दोलनरत छन्, हामी माननीयज्यूहरू सत्तापक्षकै सांसदहरू माइतीघरमा गएर फोटो सेसन चलिराखेका छ। माइतीघरमा गएर फोटो सेसन गर्नु पर्दैन, यहीँ आउँ, नीति बनाऊ, नियम बनाऊ, सबै एकजुट बनाऊ, किसानको रकम उपलब्ध गराउँ र यही संसदमै हामी फोटो सेसन गरौँ भनेर म अपिल पनि गर्न चाहन्छु। र साथसाथै आज उखु किसानले पैसा नपाउँदा सरकारले जवाब दिएछ, दुई तिहाईको सरकारले उखु किसानको अनुदान आधा घटाएछ र आधा घटाइसकेपछि यो आधा कसरी घट्यो भन्दा मन्त्रालयले, अर्थ मन्त्रालयले भनेछ ढुकुटीमा पैसा छैन। यदि ढुकुटीमा पैसा छैन भने हामी जनताले रगत र पसिना एक एक गरेर तिरेको करको पैसा चाहिँ कहाँ छ, यसको जवाब चाहिन्छ। र अर्को, विदेशमा रहेका नेपालीले रेमिट पठाएको त्यो रेमिटको पैसा कहाँ छ? यदि दुई तिहाईको शक्तिशाली सरकारले उखु किसानको पैसा तिर्न सक्दैन भने यो सरकार दुई तिहाईको रहेनछ नि त। यो त कमजोर खुट्टा भएको, लुलो खुट्टा भएको र यो अहिले पनि भन्छु तपाईँको यो पोलियो रोग लागेको सरकार रहेछ यो। किनभने यो सरकारको हैसियत थाहा भइसक्यो। किनभने एउटा किसानहरूको मागसम्म सम्बोधन गर्न नसक्ने सरकार के को दुई तिहाईको सरकार? र फेरि अर्को कुरा भन्छु म, यसरी एउटा किसानहरूलाई सम्बोधन गर्न सक्दैनौँ, पैसा दिन सक्दैनौँ भने सरकारमा किन बसेको? राजीनामा दिनुहोस्, हामी चलाउँछौँ सरकार।